अब नेपाल भर्सेस कतारको चाहिँ खेलमा लास्ट ओभर रहेको छ, जो चाहिँ नेपालले 170, 171को टार्गेट दिएको थियो। अब एक ओभरमा कति ल्याउँछ? कतारको 133 छ 5 विकेटसँगै। छक्का हानेको छ पहिलो बलमा। यसमा आउट भयो होला जस्तो लाग्छ कि छक्का भयो। ला दुई छक्का, लै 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 लै। 6 चौको 24, 25 26, चारवटै छक्का नै हार्दो रहेछ। अघि पनि 5 छक्का 30 32 रन थियो भनेपछि 5वटै छक्का हाने नै नसक्ने रहेछ। त्यही पनि अहिले आउट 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 औ ल ठिक छ। अब मैले बोलाउँछु भन्दै थिएँ। आउट या पोल भाँचिने गरेर हान्यो है त्यसलाई करण केसीले आज।
हान्दियो?
हानिदियो। ल है साथी, रिप्ले हेर्नुहोस्, रिप्ले रिप्ले। आइया हानेर यस, स्वादिलो छैन होइन साथी हो विकेट। करण केसीले आज 3 विकेट लिएको छ। चौथो ओभरमा 29 रनसँगै 3 विकेट चड्काएका छन्। पर्सि 8 र 10 गते पनि, 8 र 10 तारिक पनि जित्यो भने एकदम राम्रो हुन्छ। अब लास्ट बल हेरौँ, सेकेन्ड लास्ट बल। 1 2 3 4 5 6, एउटा last ball. Out out, sure 100% out भनिन्छ यसलाई चाहिँ, भनेको त छक्का। सरी सरी, अब के गर्ने, यहाँ बाउन्ड्री हेर्न मिलेको छैन होइन लाइभमा, त्यसले गर्दा यसो त्यसको हाइट हेर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ बाउन्ड्रीभित्रै हुन्छ र आउट होला भन्ने सम्भावना थियो, तर छक्का हानेछ। ल ठिक छ, 154 रनसँगै 6 विकेटमा यो खेल समाप्त भएको छ र यो गेम दोस्रो वार्मअप गेममा कतारलाई नेपालले जितेको छ।